साथीहरू, आज हामी क्लास 12 को मैले चाहिँ 2080 को 2081 को क्वेसनहरू मैले इस्यु अफ सेयर क्यापिटल भन्ने च्याप्टरबाट जुन हाम्रो एनइबीले सोधेको थियो, जुन मैले दिएको थिएँ इक्जाम, त्यसको क्वेसनहरू छ 81 र 82, 81 र 80 को चाहिँ मैले सोल्युसन गरिसकेँ र म आज चाहिँ अब यो क्वेसन आज चाहिँ 79 को सेट चाहिँ गर्न गइरहेको छु। सो आजै गरेको मैले त्यो दुईवटा भिडियो पनि आजै बनाएको, सो यो अर्को भिडियो पनि आजै बनाइरहेको छु 79 को इस्यु अफ सेयर क्यापिटल भन्ने। सो 2079 को सेट भी क्वेसन नम्बर 12 मा सोधेको थियो जुन होइन, त्यसको चाहिँ अब भनेको चाहिँ क्वेसन हेरौँ। A company issue 10,000 share 100 each at 10 premium as under भनेको छ होइन क्वेसनमा। सो हामीलाई अन एप्लिकेसनको रेट कति दिएको छ? आरएस 40, अलटमेन्टको 45, अन फर्स्ट एन्ड फाइनल कलको 25 होइन। त्यसै गरी भनिएको छ application were received 15,000 share, application were received 15,000 share, allotment were made 12,000। अर्थात् के भने हामीले माथि कतिको हालेको छ? 10,000को हालेको छ होइन। अब यहाँ के भनेको छ? Allotment were receive 12,000 share were allotted on pro rata basis. प्रोराटाको कुरा आएको छ, प्रो आरएटिए, प्रोराटा भन्ने बित्तिकै स्टुडेन्टहरू एकदम कन्फ्युजन हुन्छ कि म पनि एकदम कन्फ्युजन हुन्थेँ होइन। टिचरहरूले पढाएको तरिकाले पढ्दै नपढ्नुहोस् कि, मेरो कलेजको टिचरले त यस्तरी पढाउँथ्यो कि त्यसले पढाएको केही बुझ्दै कोही बुझ्दैन थियो कि, म यत्रो पढ्ने मान्छे त बुझ्दैन, अब अरूले के बुझ्थ्यो होइन। प्रोराटा भन्ने बित्तिकै यो हो ऊ हो ठुला ठुला भाषण दिन्छन् कि होइन। सो केही नबुझ्ने कि हामीले प्रोराटा भनेको म सिम्पल तरिकाले बुझाउँछु, प्रोराटा हो जे हो त्यहाँ ध्यान नदिने हामीले, म एउटा ट्रिक सिकाउँछु। And basis 3,000 share were rejected भनेको छ होइन, डाइरेक्ट रिजेक्ट भन्यो। अब रिजेक्ट भन्ने बित्तिकै हाम्रो अलोट पनि भए होला, अलोटेड पनि भए होला भन्ने कुरो बुझ्नुपर्छ कि हामीले होइन। कति भएको छ त? 3,000 रिजेक्ट भयो अरे। Application money were utilize toward the amount due on allotment, all the call money were duly receive भन्यो। अब बनाएको के भनेको छ? जर्नल इन्ट्री बनाउनु पर्ने, सेयर एप्लिकेसन, सेयर अलोटमेन्ट र share first and final call, यसलाई कल मनी पनि भन्छ डाइरेक्ट होइन। सो अब पहिला बुझौँ हामी, अब यो प्रोराटाको केस बुझौँ। अब प्रोराटाको केसमा यस्तो वर्किङ नोट यो, अनि एप्लिकेसन अप्लाइड, अनि अलोटमेन्ट, अनि रिसिभ्ड, के के अरे रिजेक्टेड, के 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 भन्छ होइन। यस्तो वर्किङ नोट बनाउनुपर्छ। त्यो वर्किङ नोटतिर ध्यानै नदिने क्या, सक्यो त्यो गयो। प्रोराटा छ, प्रोराटा होस्, यसलाई पनि मेटिदिने, प्रोराटामा ध्यान नदिने हामीले। प्रोराटामा छ त्यो निकाल्नुपर्छ, त्यसतिर निकाल्नेतिर ध्यान नदिने। पहिला क्वेसनलाई बुझ्ने। यदि क्वेसनमा एएलएलओटिटी अलोटेड मात्र भनेपछि के गर्ने? अलोटमेन्टको मात्र अमाउन्ट राख्ने। यदि रिजेक्टेड आइजेसिटिडी, यदि रिजेक्टेड भनेपछि के गर्ने? ब्याङ्क अकाउन्ट, त्यो ब्याङ्क अकाउन्ट हुन्छ भनेर ब्याङ्क अकाउन्ट डेबिट क्रेडिटमा राख्नुपर्छ। अनि अलोटमेन्ट यदि अलोटेड छ भने चाहिँ अलोटमेन्ट अकाउन्ट भनेर क्रेडिटमा राखिन्छ। त्यो पनि के हाम्रो एप्लिकेसनको जुन रिसिभ डियु केस छ सेकेन्ड केसमा चाहिँ यी दुईवटा राख्नुपर्ने हुन्छ होइन। अब तर यहाँ हेरौँ हामी, पहिला हामी के हेरौँ, अप्लाई कति हाल्या कहिले उ थियो? पहिला 10,000 हाल्या होइन, उसले हाल्यो कति? 10,000 थियो। हामीसँग पहिलाको अमाउन्ट कति थियो? 10,000। सुरुको अमाउन्ट 10,000, पछि रिसिभ कति भयो त्यसलाई हेर्ने 15,000 भयो, अर्थात् पछि रिसिभ 15,000 भयो हामीलाई। पहिलाको 10,000 थियो, पछि रिसिभ भयो 15,000। अब यो 15,000बाट 10,000 घटाइदियो कति रह्यो? 5,000। अब यो 10,000 यही 10बाट अरे यो 15बाट यो 10,000 घटाएपछि नि यो 10,000 हाम्रो के भइगयो? सकिसक्यो। यो 10को काम छैन, यो सकिसक्यो, ढुस भइगयो, काम छैन। अब एक्स्ट्रा बढी, अर्थात् हामीले 10,000 हालेको ठाउँमा 15,000 रिसिभ भयो, बढी 5,000 एक्स्ट्रा रिसिभ भएर रहेछ नि त हामीसँग होइन। डाइरेक्ट रिसिभ कसरी मुखले थाहा पाउने कि आफै निकाल्दा पनि हुन्छ, नत्र डाइरेक्ट 5,000 रिसिभ भयो भनेर थाहा पाउने, पेन्सिलले पढाउने, बुकको बहिनी गर्ने होइन। 5,000 रिसिभ भयो। अब यो 5,000मा चाहिँ पहिला रिजेक्टेड भनेको कि अलोटेड भनेको हेरौँ। अब यसमा भनेको छ अलोटेडको कुरा कहीँ छैन, प्रोराटा हेरौँ। यहाँ के भनेको छ? 12,000 share were allotted on pro rata basis. 12,000 share चाहिँ अलोट भयो भन्ने बित्तिकै अब के बुझ्नु पऱ्यो भन्दाखेरि अब हाम्रो 12,000 छ, न त डाइरेक्ट बुझ्दा पनि हुन्छ। 15,000बाट माइनस 12,000 गरौँ, कति आयो त होइन? 15बाट 12 गरेपछि नि अर्थात् हाम्रो 3,000 एक्स्ट्रा भएको थियो नि त। हो, 3,000 भनेको यो रिजेक्टेड भइहाल्यो। अब अर्थात् 10,000मा 12,000 पऱ्यो भन्ने बित्तिकै यो 2,000, अब 12बाट 10 घटाएपछि नि रह्यो कति? 2,000 रह्यो नि त। हो, यो 2,000 भनेको के हो? हाम्रो अलोटमेन्ट हो, 2,000 अलोटमेन्ट हो र 3,000 भनेको के हो? हाम्रो ब्याङ्क अकाउन्ट हो, अर्थात् रिजेक्ट गरिदिएको भनेर बुझ्ने। नत्र यसरी बुझ्नुभन्दा मेरो तरिकाले डाइरेक्ट बुझ्ने तरिका म भनिदिन्छु कसरी बुझ्ने भन्दाखेरि हामीले अहिले 12,000 सेयर भने अलोटेड अन प्रोराटा, प्रोराटामा अलोट भयो भने त्यो 12,000लाई नहेर्ने क्या होइन, नत्र डाइरेक्ट पनि गर्न सक्छ। डाइरेक्ट कसरी? पहिला हालेको थियो 10,000, 10,000 हाले हो, रिसिभ भयो 12,000 भने चाहिँ अलोटमेन्टको भने नि त, अलोटेड भने अलोटेड प्रोराटा बेसिसमा भयो भने अलोटेड 12 हो, अर्थात् 12बाट 10 घटाएर 2,000 डाइरेक्ट अलोटमेन्ट भनेर राख्नु पनि सक्यो होइन। एउटा यो ट्रिक भयो, तर यसरी नगर्ने। मेरो तरिका कसो भन्दाखेरि पहिला हेर्ने अलोटेड के छ, प्रोराटामा छ। प्रोराटामा भन्ने बित्तिकै प्रोराटालाई काटिदिने, प्रोराटालाई नहेर्ने कि प्रोराटा भन्ने बित्तिकै कट गरिदिने, मतलब त्यसलाई मतलब नगर्ने। अब यहाँ हेरौँ रिजेक्टेड भने किन हेरौँ, अब के भने basis and 3000 share were rejected. Reject भनेको ब्याङ्क अकाउन्ट हो, मैले भने यहाँ रिजेक्ट भन्ने बित्तिकै ब्याङ्क अकाउन्ट हुन्छ भने, अर्थात् 3000 रिजेक्ट छ अरे। हामीसँग आएको कति हो? 15, 5000 एक्स्ट्रा आएको हो नि त होइन। 10बाट अथवा 15बाट 10 घटाएर 5000 एक्स्ट्रा आएको, 5000बाट 3000 रिजेक्ट रे, 3000 रिजेक्ट भइगयो, यो भनेको ब्याङ्क अकाउन्ट राखिदिने सिधै। 3000 रिजेक्ट भनेको ब्याङ्क अकाउन्ट भने मैले यहाँ रिजेक्ट बराबर ब्याङ्क अकाउन्ट भने। त्यसपछि अब 5000बाट 3000 घटाइदिएपछि रह्यो कति, माइनस गरिदिएपछि 2000 रह्यो नि त होइन। हो यसरी निकाल्ने कि डाइरेक्ट सजिलो तरिका। 2 5बाट 3 घटायो, 3 भनेको यहाँ डाइरेक्ट रिजेक्टेड भनेको 3000 ब्याङ्क अकाउन्ट भइहाल्यो। अब 5बाट 3 घटायो 2 रह्यो, 2 भनेको अलोटमेन्ट अकाउन्ट हो भनेर बुझ्ने, ठिक छ। अलोटमेन्टमा हो। यति बुझिसकेपछि हामीले रिजेक्ट र म अलोटको बुझ्यौँ। अब म क्वेसन गर्नुतिर लागेँ। सो गाइज मैले चाहिँ फर्मेट बनाइसकेँ होइन। सो अब हामी क्वेसन गर्नुतिर लागौँ। हामीले उति बुझिसकेपछि सो पहिला के छ, अलोटमेन्टको छ, त्यसैले अलोटमेन्टको बनाऊँ। अलोटमेन्टको पहिला रिसिभ केस आउँछ थाहा छ हामीलाई। रिसिभ केसमा के हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, टु के हुन्छ त share application, share application account, share application account. अब न्यारेसन लेख्ने बिङ भन्ने application money was received, application money was received भन्ने कति हो, 40 हो रेट। पहिला हामीले गराएको 15, रिसिभ कति भयो, यसले मलाई मल्टिप्लाई गर्नुपर्छ है त। रिसिभ कति हो 15,000, 15,000 इन्टु 40 गर्ने, इन्टु 40, 15 चौको 60, I think 6 lakh हुनुपर्छ है त गाइज, मेरो विचारमा चाहिँ है त, my assumption हो त्यो चाहिँ। मल्टिप्लाई गरेर पनि त्यति नै आउला। कति भयो 15,000 इन्टु, अरे यार 15,000 इन्टु कहाँ इन्टु 40, सो 6 लाख नै हो गाइज होइन। सो न्यारेसन लेख्यौँ हामीले सक्यौँ। अब यसको ड्यु केस बनाऊँ। ड्यु केसमा के हुन्छ, सेयर एप्लिकेसन अकाउन्टमा डेबिटमा आउँछ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति हो त 15 1 2 3 इन्टु 40। अब यो कहाँबाट आयो फेरि, यहीमा त ब्याङ्कमा थियो भने सोच्नु होला। यो खासमा यो अकाउन्ट छ नि, यो जुन लेखेँ नि मैले, यो यसको हो क्या, यहाँ ठाउँ नभएर यहाँ लेख्नुपर्ने हुन्छ कि हामीले देखाउँदाखेरि होइन। हो त्यसैले यो यसको हो, यो हो भनेर थाहा पाउने हो कि सेयर एप्लिकेसन कति छ 15 चौको 60 भने 6 लाखले जस्ता तसै, किनकि क्रेडिटमा 6 लाख छ नि त, यो यसलाई माथि लिएपछि त यो जस्ता तसै 6 लाखको 6 लाख जाने हो नि त होइन। हो त्यसले पहिला यो 6 लाखको 6 लाख राखिदिने जस्ता हो तस्तै। त्यसपछि भन्ने to share capital, share capital, share capital account to अलिक टाढा लेख्नुपर्छ ल, टु सेयर क्यापिटल अकाउन्ट भयो। त्यसपछि अब हामीले अघि भनेको थियौँ 3000 के थियो हाम्रो रिजेक्टेड डाइरेक्ट भनेको छ, रिजेक्ट भनेको ब्याङ्क अकाउन्ट भनेको थिएँ। अब टु रिजेक्ट लेख्नुभन्दा पहिला अलोट लेख्नुपर्छ। रिजेक्ट 3000 आएको थियो, अनि हामीले 2000 के निकालेको थियौँ, 2000 अलोटमेन्टको निकालेको थियौँ, अनि 3000 के को थियो हाम्रो ब्याङ्क अकाउन्टको थियो नि त होइन। हो त्यसैले पहिला के भनौँ allotment account, allotment account to bank account. Bank account भनेको के हो भन्दाखेरि गाइज हामीले एक्स्ट्रा आएको अमाउन्टलाई चाहिँ पठाइदिनु हो, अलोट जति भयो अलोट बाहेककोलाई चाहिँ रिटर्न गरिदिनु हो क्या, त्यसलाई चाहिँ उसलाई दिइदिनु हो कि एक्स्ट्रा आएको भए चाहिँ जति आज बाँचेको एक्स्ट्रा अलोट बाहेकको उसलाई रिटर्न गरिदिनु भनेर भनिन्छ कि। यति भनेपछि बुझ्नु पऱ्यो होइन। सो यति भइसकेपछि अब हाम्रो 3000 हो ब्याङ्क अकाउन्ट होइन। सो यहीँ डाइरेक्ट भनेको छ 3000 रिजेक्टेड भने इन्टु रेट कति हो 40 हो, 3 चौको 12 अर्थात् 1,20,000, 1,20,000। अनि अर्को कति हो 2000, अलोटमेन्ट त 2000 भयो नि त होइन, 40, 4 दुना 8 80,000, 4 दुना 8 80,000 भयो। कसरी राख्ने भन्दाखेरि 4 इन्टु 2 गर्ने 8 भयो, अनि 3 0 र 1 4 0 भयो नि त होइन, ठ्याक्क 80,000 भनेर बुझ्ने। अब यहाँ कसरी गर्ने भन्दाखेरि अब सेयर क्यापिटलमा माथि कति थियो हाम्रो 10,000 थियो, त्यो 10,000लाई 40ले इन्टु गर्ने, इन्टु कहाँको 40, रेट कति हो 40 हो नि त होइन। हो यो 40ले रेटले 40 गर्ने, सबैलाई रेट 40 नै हो सबको रेट होइन। सो अब कति हो 4 एका 4, 4 लाख भयो, 4 लाख। अब हामी हेरौँ 1 लाख 4 लाखमा 1 लाख हालेपछि 5,20,000 भयो, 20,000मा 80 हाले 6 लाख भयो नि त, ठ्याक्कै 6 लाख 6 लाख इक्वल भयो नि त होइन। हो यति सकेपछि अब हामीले के भन्नु पऱ्यो, बिङ, तपाईँ लामो नेरेसन लेख्नु होला, म छोटो लेख्छु, एप्लिकेसन मनी डियु भने मैले ल यति भने। अब तपाईँ अलोटमेन्ट ब्याङ्क भनेर सँगै तपाईँले आफै लेख्नु होला। सो मैले यति नै लेखेँ। सो यति सकिसकेपछि अब हामी त्यो सक्यौँ। अब सेकेन्डमा जाउँ, सेकेन्डमा छिरौँ। सेकेन्डमा कति दिएको छ अलोटमेन्टको अमाउन्ट? 45। अब हामीले यहाँ तलकोलाई हेर्ने होइन, यहाँ तलको सक्यो, यहाँ तलको यति हेर्नुपर्ने थियो हामीले। Application were utilize toward the amount due on allotment, all the call money were duly receive भने नि त होइन, ड्युली रिसिभ। अनि ड्युली रिसिभ भन्यो, यसमा अब हामीले जुन कल्स इन एरियर र कल्स इन एडभान्सको केस हुन्छ, यदि ल मानौँ कुनै कतिको ल मानौँ 10,000, अब 100 दियो अथवा 200 दिन सक्छ, 300 जति पनि ल अहिले मानौँ 500 दियो होइन, 500 यदि पेड भनेको भएखेरि हामीले कल्स इन एडभान्स लेख्थ्यौँ होइन। अनि 500 यदि पेड नभनेर EXCEPT accept भनेको भए चाहिँ के लेख्थ्यौँ? कल्स इन एरियर रेट लेख्थ्यौँ नि त होइन। हो, त्यसो छैन अहिले त हामीलाई, अहिले यस्तो केही पनि भनेको छैन। All the call money were duly receive भनेको छ, त्यसैले केही पनि नगर्ने, सिधै हामीले अब न त फर्स्ट एन्ड फाइनल कलमा कल्स इन एरियर आउँछ, न त कल्स इन एडभान्स आउँछ, न अलोटमेन्टमा आउँछ, त्यो छैन त्यो, त्यसैले छोडिदिउँ त्यसलाई। अलोटमेन्टमा जाउँ सिधै। अब यो केस सक्यो, यति केस सकिसक्यो हामी। अब हामीले यसमा गर्नुपर्ने केही पनि छैन। सो यसमा केही पनि गर्नुपर्ने छैन, त्यसैले अब हामी जाउँ सेयर अलोटमेन्टको चाहिँ 45। अब पहिला लेख्नु पऱ्यो, पहिला सेयर अलोटमेन्टको चाहिँ पहिला के आउँछ? डियु केस आउँछ। अब के भन्ने भन्दाखेरि share allotment account debit, debit हो है त गाइज यो, तर यहाँनिर ठाउँ नपुगेर मैले डेबिट नलेखेको। अनि अब यहाँ ध्यान दिउँ, 10,000 सेयर वेयर 100, हाम्रो पावर चाहिँ कति हो? 100 हो होइन, 100 के हो? पावर हो, अर्थात् रेट 100 हो, टोटल रेट। अब टोटल रेटमा चाहिँ के भन्यो है त, अब टोटल रेटमा 10 प्रिमियम, 10% हो है त यो, 10% प्रिमियम एज अन्डर भने छ। 10% प्रिमियम भनेको प्रिमियमको केस कतिखेर हुन्छ भन्दाखेरि हाम्रो रेट अमाउन्टभन्दा बढी भएको केसमा चाहिँ, बढी तिरेको केसमा प्रिमियम हुन्छ। अब हेरौँ है त, हाम्रो टोटल रेट यो कति छ हेरौँ है त, यो रेट 100 हुनु पऱ्यो, यो रेट 100 छ भनेपछि नि प्रिमियम र डिस्काउन्ट केही छैन। यदि 100 भन्दा बढी छ भनेपछि नि PREMIM premium हुन्छ, कम छ भनेपछि के हुन्छ? डिस्काउन्ट हुन्छ। डिस्काउन्ट केमा आउँछ? डेबिटमा रेकर्ड हुन्छ, त्यो पनि के को? डियु केसको होइन, अनि अलोटमेन्टको डियु केस। अनि यदि प्रिमियम छ भने चाहिँ के हुन्छ? हाम्रो क्रेडिटमा आउँछ भन्ने कुरो थाहा पाउनु पऱ्यो, ठिक छ। पहिला हामी जोडौँ, टोटल रेट कति छ? 40 प्लस 45 प्लस 25, यो 5 र यो 5 भयो 10 प्लस 40 र 20 भनेको 60 प्लस अब 40, अर्थात् 60 प्लस 10 100 भयो। अब यो 10 भनेको एक्स्ट्रा 10 आयो रहेछ भनेपछि नि 110, अर्थात् हाम्रो रेटभन्दा बढी 10%ले बढी छ, अर्थात् प्रिमियम पनि डाइरेक्ट पनि भनेको छ। मैले 2081को जुन हाम्रो बेला आएको थियो क्वेसन, त्यसमा चाहिँ यस्तो प्रिमियम सिर्मियम केही भनेको थिएन, 110 भनेर दिएको थियो डाइरेक्ट, झुक्के हुन्छ क्या त्यस्ता क्वेसनहरू होइन। हो त्यतिखेर प्रिमियम हो भने थाहा भने अहिले त प्रिमियम भनेको छ, अर्थात् प्रिमियम हाम्रो यहाँभित्र छ भन्ने थाहा पाउनु पऱ्यो। अब अलोटमेन्टमा आउँछ जहिले पनि प्रिमियम र डिस्काउन्ट अलोटमेन्टमा हुन्छ, र प्रिमियम पनि त्यही भित्र लुकिया छ। प्रिमियम भनेको छ भने चाहिँ यहाँभित्र लुकिया छ भने यही रेटमा मात्रै हेर्ने है त, अरू रेटमा हेर्ने होइन। 45 भित्र हाम्रो 10% प्रिमियम छ, अर्थात् अब हामीले के भन्ने, to share capital account to share premium, to share premium account भन्ने। अब बिङ न्यारेसन लेखिदिउँ पहिला, being allotment money was due, यो डियु केस हो नि त होइन, अर्थात् डियु केस भनेको यो रिसिभ केस हो। एप्लिकेसनमा जहिले पनि रिसिभ केस पहिला आउँछ र डियु केस पछि आउँछ होइन। तर हाम्रो अलोटमेन्टमा र यसमा र यसमा चाहिँ यो जुन यसको डियु केस छ यो हो, यो ठ्याक्कै माथि जान्छ, यसमा फर्स्टमा आउँछ र यो चाहिँ सेकेन्डमा आउँछ भन्न खोजेको हो कि। यो रिसिभ हो, यो डियु हो। अब यसमा चाहिँ यो डियु छ हो, यसको चाहिँ डियु फर्स्टमा आउने भयो, यसको चाहिँ रिसिभ फर्स्टमा आउने भयो होइन। अनि यसको रिसिभ फर्स्टमा छ, यसको चाहिँ सेकेन्डमा आउने भयो, त्यस्तो हो क्या। यति भइसकेपछि यति हाम्रो सकियो। अब अमाउन्ट राखौँ। एप्लिकेसन कति हो? पहिला हाम्रो अमाउन्ट कति हो? 10,000। 10,000 इन्टु कति छ त? अब यहाँभित्र 10% छ, एकछिन है त, त्यो प्रिमियम भयो 10,000, 10 इन्टु कति हो त? 10% भनेको नि त प्रिमियम त डाइरेक्ट माथि 10 एक एका एक भनेपछि अर्थात् 10,000 इन्टु 10 भनेको 1 लाख हो। 1 लाख पहिला हामी अलोटमेन्टको राखिहालौँ, कति हो अलोटमेन्टको? 10,000 इन्टु टोटल रेट कति हो? 45 नै राख्नुपर्छ अलोटमेन्टको, किनकि डाइरेक्ट अलोटमेन्टमै छ नि त यहाँ। अलोटमेन्ट अकाउन्ट भनेपछि अलोटमेन्टकै रेट राख्ने हो जतिको जति। पहिला 45 इन्टु 10 भनेको 4,50,000 होला। 45 इन्टु 10,000 4,50,000 नै हो, ठिक छ, 4,50,000 हो यो।
स्पष्ट लेखौँ न हामी। 4,50,000 ठिक छ यार, कस्तो के बेला बेला 4,50,000 ठिक छ गाइज, 4,50,000 भयो। त्यसपछि अब हामी फेरि यहाँ हेरौँ 10,000 इन्टु, अब यहाँनिर हेरौँ हामी, अब हामीले टोटल कति लगेको अघि 10,000 हो नि त प्रिमियम होइन, टोटल कति छ 45, 45 यहाँ छ। अब यो 10% हो नि त, 10% घटाइदिउँ, कति रह्यो त 35 रह्यो होला नि त होइन। 45 माइनस 10 भनेको त 35 होला नि त होइन। हो यो 35 आयो नि त होइन। टोटल रेट कति हो अब हाम्रो 35, टोटल रेट 35ले मल्टिप्लाई गर्नु पऱ्यो, 35 इन्टु 10,000 गरौँ, कति आयो त 3,50,000। 3 लाख, अब 3,50,000 प्लस 1 लाख भनेको त 4,50,000 हो नि त होइन। ठ्याक्कै 4,50,000 4,50,000 इक्वल भयो। अब यो भनेको ए हो, एकछिन यहाँ, यो भनेको ए हो, यो भनेको हाम्रो बीको हो क्या, यो बीको यहाँबाट स्टार्ट छ नि त होइन। अब यसको रिसिभ केस बनाऊ, जस्तै यसको रिसिभ केस फर्स्टमा आएछ भने अब यसको रिसिभ केस सेकेन्डमा आउँछ क्या। यसको एप्लिकेसनको ड्यु केस सेकेन्डमा छ, यसको चाहिँ यो सेकेन्डमा लो, यसको चाहिँ फर्स्टमा आउँछ कि भन्न खोजेको हो कि होइन। सो यहीमा कन्फ्युजन हुन्छ क्या, म पनि धेरैचोटि त्यसैले म सम्झाउनु खोजेको हो। अब हेरौँ है त, ठ्याक्कै एकै जस्तो हुन्छ कि यसमा पनि। सेयर एप्लिकेसनको ठाउँमा के हुन्छ, सेयर अलटमेन्ट मात्रै हुन्छ। Bank account debit, bank account debit to के भन्ने त share allotment, allotment account. Narration लेखौँ, being allotment money was received, allotment money was received. So allotment money was received भनेको छ। अब हामीले यहाँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ अब हेरौँ है त, अलटमेन्ट भन्यो, अब कति हो त हाम्रो अलटमेन्टको अमाउन्ट कति हो 4,50,000 हो नि त होइन। 4,50,000बाट माइनस गर्नु पर्यो। किन डाइरेक्ट राखेनौँ भन्दाखेरि हामीले यहाँ माथि अलटमेन्ट गरेको छ नि त 80,000 हो, त्यो 80,000लाई यहाँ घटाउनु पर्छ, कहिले जीवनमा कन्फ्युजन नहुने, त्यो 80,000लाई कहिले पनि नबिल्ने, मतलब यस्तो यो अलटमेन्ट गरेको भए चाहिँ यसलाई घटाइहाल्ने के, त्यो पनि यसको रिसिभ केसमा, अलटमेन्टको रिसिभ केसमा, हामीले एप्लिकेसनको रिसिभ केसमा चाहिँ अलटमेन्टलाई राखेको थियौँ नि त होइन। हो त्यही अलटमेन्टलाई चाहिँ यही अलटमेन्टलाई अलटमेन्ट जुन अकाउन्ट बनाउँछौँ त्यसको चाहिँ हामी रिसिभ केसमा जहाँ रिसिभ भएको थियो त्यसकै अलटमेन्टमा गएर रिसिभमा चाहिँ के भने घटाइदिने। 4,50,000बाट कति घटाउने त हाम्रो माइनस 80,000 घटाइदिने, 3,70,000 आउँछ, 3,70,000, 3,70,000 आउँछ। ठिक छ गाइस, 3,70,000 आउँछ। यति बुझिसकेपछि त्यसपछि हाम्रो यो के भयो, यति कम्प्लिट भयो। अब हामीले के बनाउनु पर्ने छ, share first and final call, first and final call बनाउनु पर्छ। अब फर्स्ट एन्ड फाइनल कलको लागि कल्स इन एडभान्स र कल्स इन एरियर छैन नि त, मैले अघि भनिसकेँ हो। त्यसैले अब म त्यो आधा भाग यहाँ बनाउँछु, यसको काम छैन। अब यति मेट्दा हुन्छ क्या हाम्रो, यति अब कुनै रिक्वायर्ड छैन कि, यसको कुनै निड छैन, त्यसैले म यहाँनिर बनाउँछु। सो अब हामी यस्तो यार ल है त गाइज, म एकछिन यस्तरी बनाउँछु। सो गाइज मैले आधा भाग बनाइसकेँ, यसमा केही लेख्नु पर्दैन। हामी अब त्यो एप्लिकेसनको अर्थात् अरे फर्स्ट एन्ड फाइनल कलको बनाउनु लाग्यो। सो फर्स्ट एन्ड फाइनल कलको अब लेख्नु पऱ्यो हाम्रो first and final call account, first and final call account debit to के लेख्नु पऱ्यो त share capital account, capital account भन्ने being share call money, call money भनेको फर्स्ट एन्ड फाइनल कललाई कल मनी भन्छ। कल मनी वाज डियु भन्ने, सो डियु भन्ने हाम्रो रेट कति छ 25 छ, त्यसैले टोटल अमाउन्ट कति हो हाम्रो 10,000 हो नि त होइन। सो 10,000 इन्टु कति गर्ने 25, 10,000 इन्टु 25 भनेको सायद 2,50,000 हुन्छ होला, 2,50,000 नै हुन्छ मेरो विचारमा। 10,000 इन्टु 25 गरिहालौँ न है गाइज, 2,50,000 नै हो।
2 लाख लेख्दैन कि यार, मार्कर नै सक्यो जस्तो लाग्यो। 2,50,000, 2,50,000, ठिक छ। यति सकिसकेपछि यो हाम्रो फर्स्ट केस भयो, ठिक छ। त्यसपछि अब अर्को के छ, अब यसलाई क्रेडिटमा ल्याउनु पऱ्यो, रिसिभ केस बनाउनु पऱ्यो नि त होइन। सो अब लेख्नु पऱ्यो ब्याङ्क अकाउन्ट डेबिट, रिसिभ केसमा जहिले पनि ब्याङ्क अकाउन्ट डेबिट टु के लेख्ने, first and final call, first and final call account. अब बिङ भन्ने, being call money, call money was receive, call money was receive. सक्यो गाइस, यति नै हो क्या। अब कति छ त हाम्रो, यही 2,50,000 यहाँ राखिदिने, 2,50,000, 50,000, सकिहाल्यो, यति नै हो क्या। यो र यो आधा भएको, ठिक छ गाइस। यति भइसकेपछि हामीहरूले सजिलो तरिकाले बुझ्यौँ। अब यो एकदमै सजिलो छ क्या, सरको जसरी त्यो फर्मेट त्यो वर्किङ नोट बनाऊ, अलटमेन्ट लेख, यस्तो अलटमेन्ट लेख, यस्तो यस्तो त्यो के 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 छ नि, त्यो नगर्नु के, त्यो कन्फ्युज गराउँछ। मैले जे पढाएँ त्यति पढ्ने, त्योभन्दा नपढी पढ्ने, टप हान्ने मन छ भने चाहिँ पास हुने मन छ, टप हान्ने मन छ, एकदमै हेल्पफुल हुन्छ।